हाम्रा समाजमा धेरै स्टिल हाम्रा घरमा, हाम्रा समाजमा, हाम्रा समुदायमा, हाम्रा देशमा धेरै सकारात्मक र राम्रा पक्षहरू छन्। मैले के निवेदन गर्न चाहेँ यहाँहरूलाई, यो समाजमा घटेको जुन छ नि राम्रा घटनाहरू छन् त्यसलाई जुन छ नि खोजमूलक पत्रकारिता मार्फत जुन छ नि समाज उजागर गर्न सकियो भने केही न केही राम्रो हुनेछ भनेर मैले विश्वास दिन खोजेको।
पनि यो फल्ट भयो, यो भयो, त्यो भयो, त्यो आफ्नो कारण छँदैछ, ठाउँ छँदैछ। यो त सेकेन्ड पार्ट भयो। तर चाहिँ सरलाई मैले अघि चाहिँ क्वेसन गरेको थिएँ, अब चाहिँ आन्दोलनहरू चर्किँदैछ ठाउँ ठाउँमा होइन। इनकेस हामी त्यस्तो ठाउँमा पऱ्यो भने के ठेकान, महिलाको भनेको सबभन्दा सुरुवाती रेपबाटै सुरु हुन्छ होइन। अनि केही कुरा होला त्यहाँभित्र, केही कुरा होला, हामी चाहिँ दिन खोज्छु, के हुन्छ, थर्काउँछ होइन, अनेक किसिमको हुन्छ। त्यति बेला मन्त्रालयले हामीहरूलाई कसरी हेर्ने हुन्छ नि, एउटा तपाईँहरूको संविधान ऐन अनुसारले हेर्नुहुन्छ कि हामीहरूलाई कसरी त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ एउटा न्याय दिन सक्नुहुन्छ अवस्था आयो भने त्यो प्रश्न चाहिँ उत्तर चाहिँ पाऊँ।
जहाँसम्म त्यो दुर्घटना घट्यो, अब यसलाई कसरी जुन छ नि यस्तो किसिमका दुर्घटना विगतमा जुन पनि भएको थियो, अब भविष्यमा दोहोरिन नदिनको लागि कस्तो किसिमको जुन छ नि हामीले कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू, समन्वय विभिन्न मन्त्रालयसँग, प्रहरीहरूसँग, विभिन्न निकायहरूसँग समन्वय सहकार्य गरेर कसरी अगाडि बढ्न सकिन्छ, हामी सामूहिक रूपमा त्यतातर्फ जानुपर्ने हुन्छ। किनभने अब भनौँ न करिब करिब नेपालमा मैले प्राप्त जानकारी अनुसार 40,000 पत्रकार मित्रहरू हुनुहुन्छ, गाउँदेखि लिएर सबै ठाउँ। अब 40,000 पत्रकार मित्रहरू कहाँ कुन अवस्थामा छ? राज्यले त प्रत्येक नागरिकको दायित्व लिनु, जिम्मेवारी लिनुपर्छ, तर कहाँ छ त्यसको बिचमा पनि समन्वय कस्तो अवस्था छ, हामीले त्यो सूचना सङ्कलन गर्ने समन्वय जुन छ नि एक आपसमा यदि हामीले गरेनौँ भने चुनौती थपिन्छ। अवश्य नै यहाँहरूको काँधमा ठुलो अभिभार छ। समाजमा कहाँ कुन किसिमको घटनाहरू घटिराखेको छ त्यो घटनाहरू बारेमा समयमै जुन छ नि जानकारी गराउने एकदमै गहन दायित्व र जिम्मेवारी भएको हुन्छ। त्यही जाँदाखेरि गर्दाखेरि सुरेशजीको जुन छ नि दुखद निधन भएको हो। अब यसलाई अगाडि सम्म मैले जाने अनुसार जुन छ नि एउटै काम कहाँ कस्तो भइराखेको छ भने मन्त्रालयलाई होइन, सब मन्त्रालयलाई पनि आफ्ना अग्रजहरू अरू साथीहरूलाई पनि समयमै जानकारी हुनु पनि जरुरी छ, जसले गर्दा सुरक्षा निकायहरूसँग अरू क्षेत्रका साथीहरूसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्न सकिन्छ र आफूले पनि जोखिममा बसेर कसरी काम गर्न सकिन्छ, त्यसको जोखिममा बसेर काम गर्नको लागि जुन ज्ञान र सिप छ त्यो पनि अवश्य नै जुन छ नि तुलनात्मक रूपमा कम भएको महसुस भएको छ। भविष्यमा हाम्रा कार्यक्रमहरू त्यतातर्फ पनि जुन छ नि निर्देशन गर्नुपर्ने आवश्यकता छ। हाम्रा काम कारवाहीहरू जोखिममा कसरी पत्रकारितालाई विकास गर्न सकिन्छ, कसरी आफू सेफ हुन सकिन्छ, कुन कुन चिजबाट जुन छ नि सेफ हुन सकिन्छ, त्यो सम्बन्धमा पनि जानकारी गराउनु आवश्यक छ र भविष्यमा त्यतातर्फ मन्त्रालय आफ्नो एक्टिभिटिज।
धेरै दुःख गरेर हामीले पत्रिका निकालेका छौँ। अब यो वर्गीकरणको रिजल्ट कहिले आउँछ तपाईँलाई थाहा हुन्छ, तपाईँ सायद अब नयाँ हुनुहुन्छ, पुरानो म त्यति चिन्दा पनि चिन्दिनँ, म त्यति चर्चित मान्छे होइन। अब महिलाका पत्र पत्रिकालाई तपाईँहरूले अफिसमा बसेर पिडिएफ मात्र चेक गर्ने होइन, बनाउनुहोस्, ठाउँ ठाउँमा शाखा बनाउनुहोस्, प्रेस काउन्सिलको ठाउँ ठाउँमा जिल्लामा सबै पत्र पत्रिकाको अनुगमन होस् र हामीले वास्तविक पत्रकारिता कसरी गरेका छौँ र त्यो आधारमा पत्रिकाको वर्गीकरण होस्। महिलाले निकालेका पत्रिकालाई सबैलाई क वर्गमा राखिदिनुहोस्, यो मेरो माग हो। धन्यवाद।
नमस्कार, म गीता मैनाली, स्वतन्त्र पत्रकारको रूपमा म आफ्नो परिचय दिन चाहन्छु र दीपक सरलाई विशेष धन्यवाद दिन्छु। धेरै मेहनत गरेर उहाँले यो तयार गर्नुभएको छ र यही कुरा मैले 40 वर्ष अगाडि सुनेको कुरा रिपिट भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 40 वर्ष भएछ यही कुरा सुन्दा सुन्दै कपाल पनि सेतै फुलिसक्यो, तर आज यो फोरम के को लागि हो, कस्तो हो भन्ने कुरा हामीले जे कुराहरू जुन आशा गरेका थियौँ केही मुद्दाहरू छुट्यो कि जस्तो लागेर मैले रिमाइन्ड गर्न खोजेको कि अघि पछिल्लो समयमा जुन कुरा यहाँनिर पत्रकारले गर्नुपर्ने आचार संहिता अन्तर्गत नै पर्ने कुराहरू चाहिँ मलाई लाग्छ पिक पत्रकारितामा महिला त्यति अगाडि बढेको छैन र त्यसको लिस्टिङ पनि थाहा छैन। त्यो क्लास चाहिँ हामीले जेन्ट्स पत्रकारहरूलाई जम्मा पारेर चाहिँ दिनुपर्ने हो कि त्यो जरुरी छ कि भन्ने एउटा कुरा। दोस्रो नम्बरमा के भन्न चाहन्छु भने यो महिला पत्रकारहरूको अब देश द्वन्द्वमा जाँदैछ। अब रिपोर्टिङमा जाँदाखेरि महिला पत्रकारहरू पनि जानुहुन्छ, जस्तै क्यामराम्यान हुनुहुन्छ, रिपोर्टर हुनुहुन्छ, अनेक घरायसी सबै जिम्मेवारी पुरा गरेर फिल्डमा आएर पत्रकारिता गर्ने महिलाहरू द्वन्द्वमा पत्रकारिता गर्दाखेरि भिक्टिम भयो भने के गर्ने, त्यो टु the पोइन्टमा हामीले त्यो चाहेका थियौँ। र अर्को कुरा छ मिडिया मोनिटरिङ हामी गर्दैछौँ, त्यो चाहिँ गरि नै हाल्नुपर्ने एकदमै जरुरी कुराहरू। किन प्रेस काउन्सिल यति ढिला भयो भन्ने कुरा हो, किनभने एक रुपियाँ पनि खर्च नगरेर युट्युब सञ्चालन गर्ने पत्रकारहरूसँग अब करोडौँ खर्च गरेर मिडिया हाउसहरू गर्ने स्थापना गर्नेहरूले कसरी कम्पिटिसन गर्न सक्छ? त्यो कुरा चाहिँ प्रेस काउन्सिलले चाँडै गरिदिएदेखि सबैलाई एकदम राम्रो हुन्थ्यो भन्ने कुरा हो। र जसरी यो महिला पत्रकारहरूको जुन छलफल भएको छ यो बृहत् त्यत्रो गर्नुभन्दा टु the point अहिलेको समय सिचुएसन अनुसार गरेर यो कुराहरू चाहिँ प्रेस काउन्सिलले गरिरहेको छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू आफ्नो पेसामा कटिबद्ध हुनुहोस्, हामी छौँ ब्याक फोर्स। डाइरेक्ट प्रेस काउन्सिलले गर्न सक्दैन, त्यो हामीलाई थाहा छ। प्रेस काउन्सिल, नेपाल पत्रकार महासङ्घ, सञ्चारिका समूहले झकझकाउने भनेको सञ्चार मन्त्रालयलाई, सञ्चार मन्त्रालयले चाहिँ नेसनल गभर्मेन्टलाई झकझकाएर हाम्रो प्रत्याभूति, सुरक्षाको प्रत्याभूति, जीविकोपार्जनको प्रत्याभूति, यी कुराहरूमा चाहिँ प्रेस काउन्सिलले अलिकति अग्रगामी भएर चाहिँ कदम चालिदियोस् भन्ने मेरो चाहिँ आग्रह, शुभकामना। यति भने thank you.
नमस्कार, मेरो नाम सीता पौडेल अर्चना। म पनि जागिर खाँदा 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 हैरान भएर मिडिया उद्यमी बनेको छु। धेरै ठुलो आकाश पातालको अन्तर छ। हामी भन्न त भन्छौँ त्यहाँ कसरी मिडिया हाउसहरू कसरी चल्छ भन्ने कुरामा हाम्रा एउटा काम गर्नेको पनि कुरा हुन्छ र काम दिनेको पनि कुरा हुन्छ। र सँगसँगै मैले अस्ति एउटा सूचना पढेँ, यो सायद मिडिया विकास कोषबाटै होला, मोफसलका मिडियाहरूलाई चाहिँ एउटा क्यामेरा अनि ल्यापटप के समथिङ काउन्सिलले खुलाएको थियो। मैले त्यो फोन गरेको थिएँ साथीलाई, के हो यस्तो, यो हाम्रोबाट पनि पाउँछ भनेको, काठमाडौँमा सञ्चालन गर्नेले होइन भन्नुभयो। त्यस्तो चाहिँ मैले भन्न खोजेको काउन्सिललाई, जस्तै उहाँले भन्नुभएको जस्तो महिलाहरूले सञ्चालन गरेका मिडियाहरूलाई केही यस्तो सहुलियत दिनुपर्छ, उहाँले भन्नुभएको जस्तो क वर्गमै राख्नुपर्छ। यी कुराहरू चाहिँ अलिकति तदरुकताका साथ नै नियममै कानुनमै पारेर चाहिँ जानु पर्यो। यो महिलाले यस्तो गर्नुपर्छ, महिलालाई प्रोत्साहन गर्नुपर्छ, यो गर्नुपर्छ भनेर हामी यसरी धेरै कुराहरू भनिरहँदा पनि हामीले अब एक्सनमै जानुपर्छ जस्तो लाग्छ कि मलाई। सम्बन्धित निकायहरूले चाहिँ यसलाई चाहिँ महिलाको यति वृत्ति विकास गर्ने हो, मिडियामा महिलालाई टिकाइराख्ने हो, यो अझ त विवाहित महिलाहरूलाई टिकाउनको लागि होइन हामीले कति सङ्घर्ष गऱ्यौँ, हाम्रा अनुभवहरू सुन्नुहोस् कि, जबकि हामीसँग पछि आएका भर्खर सुरु गरेका बहिनीहरूसँग हामीले चाहिँ दुईटा बालबालिका हुर्काएर घर व्यवहार धानेर परिवार सम्हालेर हामी मिडियामा जानुपर्छ कि होइन। पछिल्लो पुस्तासँग नि हामीले त्यो कम्पिटिसन गर्न सक्छ भने तपाईँहरू कसरी चाहिँ महिलालाई यो उसमा टिकाउनुपर्छ भन्ने अर्थ त महिला भनेको त एउटा भर्खर आएको नयाँ पिँढी मात्रै होइन होला नि त, लामो समयदेखि काम गरिरहेका जो चाहिँ पत्रकारिता पेसा बाहेक अन्त जान सक्दैनन्, त्यहीलाई चाहिँ मुख्य पेसा बनाएर अगाडि बढिरहेका छन् भने त त्यसको चाहिँ अनुगमन गरेर अलिकति तथ्याङ्कहरू सङ्कलन गरेर चाहिँ के गर्नुपर्ने हो कि काउन्सिलले र सँगसँगै सूचना विभाग र अहिले प्रेस रजिस्ट्रारमा दर्ता हुने चलन छ, प्रेस रजिस्ट्रारबाट दर्ता भएका मिडियाहरू छन्, त्यहाँबाट पनि महिलाको लागि नै भनेर विशेष चाहिँ हुन्छ नि। अनि त्यही माथि पनि महिला सम्पादक भएर चलाइरहेका पत्रिकाहरू, हामी महिलाले अग्रपन्थीमा आएर नीति निर्माणमा महिलाका कुराहरू गरिरहेका छौँ, महिलाको सहभागिता छैन भनिरहेका छौँ। त्यो भनिरहँदाखेरि हामीले नै हाम्रा मिडिया हाउसमा भएका महिलाहरूले गरेर सङ्घर्षले चलाएका त्यो पत्रिकाहरूलाई चाहिँ कतिको सपोर्ट गऱ्यौँ त, मिडियाहरूलाई कतिको सपोर्ट गऱ्यौँ त, ती महिलाहरूलाई चाहिँ कतिको हौसला प्रदान गऱ्यौँ त भन्ने हिसाबले अब मैले नै अप्लाई गर्न पाइनँ कि त्यो क्यामेरा ल्यापटप मैले 3 लाख 3.5 लाख किनेर एउटा अब मैले मिडिया उद्योग चलाउनु पर्दा मलाई तिनवटा नर्मली मलाई पोडकास्ट चलाउनु पऱ्यो, मल्टिमिडियामा जानु पऱ्यो, तिनवटा क्यामेरा चाहियो। तिनवटा क्यामेरा डेढदेखि 3 लाखभित्रको क्यामेरा पर्छ। अहिले फुल फ्रेममा किन्यो भने 3.5 लाख क्यामेरा, 3.5 लाख एडिटिङ कम्प्युटर नर्मली, अनि त्यसपछि 3वटा क्यामेरा ल सोच्नु, अनि स्टुडियो ल सोच्नु त कति धेरै छ लगानीका कुराहरू छन्। र सँगसँगै भाडा तिर्नु पर्यो, सँगसँगै पत्रकार राख्नु पर्यो, पत्रकारका हामी आफै नेता बनेका छौँ भने हामी त्यहाँ काम गर्ने पत्रकारहरूलाई आवाज उठाउँछौँ हाम्रा भने, अब हामी नेतृत्वमा जानेछौँ भने हामीले त्यहाँ गर्नु मिलेन कि हामीले त सिधै श्रमजीवी पत्रकारको त्यो लागू गरेर।
25 वर्ष अगाडि पनि हामी त्यहीँनिर थियौँ, 25 वर्ष पछाडि पनि हामी त्यही कुराहरूलाई लिएर आइराखेको छौँ। आदरणीय चाहिँ हाम्रो माया दिज्यू, रिता दिज्यू सबै यहाँनिर हुनुहुन्छ। उहाँहरूले जर्नालिजम सुरु गर्दाखेरि र आजसम्म आउँदाखेरि उहाँहरूले देख्नुभएको मलाई परिवर्तन एउटा चाहिँ पहिला उहाँहरू एक दुईजना तिन चारजना हुनुहुन्थ्यो, अहिले सयौँको सङ्ख्यामा हुनुहुन्छ, तर समस्या जस्तोको तस्तै नै छ। सञ्चारिकाले निरन्तर गराइरहेको छ क्षमता अभिवृद्धि नीति निर्णायक तहमा र यो पल्ट हामीलाई खुसी लागेको छ कि माननीय श्रीमान सचिवज्यू पहिलो चाहिँ नि सञ्चार सचिवज्यू हुनुभएको छ। त्यसै गरी पत्रकार महासङ्घले पहिलो चाहिँ नि कार्यवाहक अध्यक्ष र अध्यक्ष दुइटै पाएको छ, सञ्चार मन्त्री पहिलोचोटि पाएको छ। अब हामी बिस्तारै खुड्किला माथि पार गर्दै गइरहेको छौँ र यस अर्थमा पनि हामी केही यात्रा हामीले पार गरिसकेको छौँ भन्ने कुरालाई मैले यहाँ राख्न चाहेँ। र अघि चाहिँ नि हामीले जेसीको कुरा गरिरहँदाखेरि हाम्रो टिम आइसकेपछि हामीले निरन्तर अघिल्लो पुस्ताले अघिल्लो जेनेरेसनले जे जे गर्नुभयो त्यही कुरालाई टेक्दै हामी यहाँसम्म आउँदाखेरि हाम्रो कार्यकालले चाहिँ जेसी कार्यान्वयनको अवस्था के छ त, नेपाल सरकारसँग जेसी पोलिसी छ, त्यो पोलिसी कार्यान्वयनको अवस्था के छ त भन्ने कुरालाई मिडिया हाउसहरूमा त्यसको चाहिँ अवस्थाहरू के छ, कन्टेन्ट जहाँनिर उत्पादन हुन्छ त्यहाँनिर के अवस्था छ, महिलाहरूको चाहिँ डेस्कमा अवस्था के छ, यो कुरालाई हामीले चाहिँ देशव्यापी रूपमा छलफल गरेको थियौँ। यसरी हेर्दाखेरि श्रीमान सचिवज्यूलाई मैले यहाँ एउटा कुरा निवेदन गर्न चाहेँ कि केही केही सञ्चार गृहहरूले चाहिँ नि जेसी पोलिसी बनाइसकेर त्यसलाई कार्यान्वयनको उसमा पनि लगेको, तर त्यति हुँदाहुँदै पनि कार्यान्वयन गर्दा गर्दै पनि मार्ग चाहिँ फेरि पत्रकार महिला नै परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो पोलिसीलाई नै स्ट्रङ बनाएर कसरी लान सकिन्छ भन्ने कुरालाई हामीले मध्यनजर राखेर नेपाल पत्रकार महासङ्घ र सञ्चारिका समूहको जोइन्ट उसमा चाहिँ नै हामीले यो जेसी पोलिसीलाई नै फोकस गरेर हामीले चाहिँ नि यो अवार्ड, राष्ट्रिय अवार्ड पनि तुरुन्तै हामीले यहाँ गर्दैछौँ। यहाँ महासङ्घबाट हाम्रो सोनीजी हुनुहुन्छ होइन, बालाजी यहीँनिर हुनुहुन्छ, रविराजजी हुनुहुन्छ यहाँनिर। र यो हुनु भनेको सञ्चारिका समूह अथवा तपाईँ हामी समग्र साथीहरूको एउटा चाहिँ नि सकारात्मक पहलको रिजल्ट हो भन्न म चाहन्छु। र अर्को चाहिँ कस्तो एकदमै सही कुरा भन्नुभयो यहाँहरूले। हामीसँग हाम्रो पूर्व केन्द्रीय अध्यक्ष गीता मैनाली हुनुहुन्छ। उहाँ साँच्चै भन्यो भने उहाँसँग पैसा थियो र मात्रै आज तपाईँ हामी समक्ष हुनुहुन्छ। उहाँको पर्सनल 2-3 करोडभन्दा ज्यादा सकिसकेको छ। उहाँ चाहिँ नि क्यान्सरबाट पीडित हुनुहुन्छ। तर सबै पत्रकारको अवस्था त्यस्तो छैन नि त। यसको लागि पनि सञ्चार मन्त्रालय, प्रेस काउन्सिल जस्तो निकायहरूले गम्भीर रूपमा सोचिदिनुपर्छ भन्ने कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ। अब मलाई चाहिँ त्यस्तो भयो भने मेरो चाहिँ सिधै अब ल भनेर हात उठाउनुदेखि उपाय केही पनि छैन भनेपछि यो खालको परिस्थितिबाट हामी गुज्रिराखेको छौँ। यो क्राइसिस, यो चाहिँ नि अप्ठ्यारो परिस्थितिबाट पनि हामी सक्रिय छौँ। हामीलाई चाहिँ नि सकारात्मक रूपमा र अलिकता महत्त्व दिएर हेरिदिनुहोस् भन्ने कुरा मैले माननीय सचिवज्यूलाई, श्रीमान सचिवज्यूलाई यो कुरा राख्दै यो सहकार्यको लागि हृदयबाटै धन्यवाद दिँदै म यहाँबाट।
मेरो लागि समय सान्दर्भिक र महत्त्वपूर्ण रह्यो। तिनैजना प्रस्तुतकर्ताप्रति धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो महिलाको विषयमा कुरा गर्दाखेरि हामीले महिलाको बिल अफ राइट्स भनेर महिला विरुद्ध हुने सबै किसिमको भेदभाव उन्मूलन गर्ने महासन्धि, जसलाई सिडा कन्भेन्सन भनेर हामी भन्छौँ। सबै यहाँहरू जानकारी हुनुहुन्छ, यसको विषयमा मैले केही भन्नु पर्दैन। तर महिला अधिकारका कुरा गर्दाखेरि यसले तीनवटा विषयलाई महत्त्वपूर्ण मान्छ। जहिले पनि एउटा संरक्षण गर्ने कुरा, त्यसपछि अधिकारको सम्वर्धन गर्ने कुरा र प्रवर्धन गर्ने कुरालाई महत्त्व दिन्छ। र यो अधिकारभित्र समानताको विषय एउटा पाटो हो र महिला समानतालाई पछिल्लो समयमा विकसित भएको बृहत अवधारणा र नयाँ आयाम लैङ्गिक समानताले सम्बोधन गर्ने गरेको छ, जसमा पहुँचको कुरा, सहभागिताको कुरो, अवसरको कुरो र लाभमा समान बाँडफाँडको कुरा यसले महत्त्वपूर्ण रूपमा लिन्छ। र समानता भनेको विभेद नभएको अवस्था हो। कति बेला विभेद हुँदैन भन्ने कुरा सिडले नै भनेको छ। एउटा तीनवटा कम्पोनेन्टलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा डिस्टिङसन, कोही कसैमा फरक गर्न नहुने, अर्को एक्सक्लुजन, वञ्चितीकरण गर्न नहुने कसैलाई, सेवा सुविधा अवसर पहुँचमा, र अर्को रेस्ट्रिक्सनको कुरा, केहीमा पनि प्रतिबन्ध लाउन नहुने। यो तीनवटा कम्पोनेन्टहरूमध्ये कुनै एउटा कम्पोनेन्ट जहाँ देखिन्छ, विद्यमान हुन्छ, त्यो चाहिँ विभेद भएको अवस्था हो र त्यहाँ चाहिँ समानताको कुरा हुन सक्दैन। अब हाम्रो आजको विषयवस्तुमा आउँदाखेरि यो पत्रकारिता भनेको एउटा वृत्तिका धेरै क्षेत्रहरूमध्ये एउटा क्षेत्र हो र त्यसमा पनि महिला पत्रकारिता भनेको महिलाहरूले आफ्नो पेसाको रूपमा, आफ्नो वृत्तिको रूपमा, आफ्नो जीवनयापन गर्ने माध्यमको रूपमा र कसै कसैले यसलाई सेवाको रूपमा अथवा आफ्नो इच्छाको रूपमा, हबीको रूपमा पनि प्रयोग गरिरहेको क्षेत्र हो। यसमा कानुनी रूपमा विभेद छैन। हामीले नेपालको संविधानदेखि यो अन्तर्गत बनेका ऐन कानुनहरूमा महिलाले यो पत्रकारिता गर्न नपाउने भनेर कहीँ पनि उल्लेख गरेको छैन, विभेद छैन। यसको अर्थ समानता छ, त्यहाँ प्रश्नवाचक चिन्ह आउँछ। समानता छ कि छैन? विभेद छैन भनेपछि त विभेद नभएको अवस्था भनेको समानताको अवस्था हो। तर यो क्षेत्रमा महिलाहरू इक्वल्ली बेनिफिटेड भएको अवस्था छ त, अथवा इक्वल्ली सहभागिता हुन पाएको अवस्था छ त? यी विषयहरूमा चाहिँ हामीले गहन रूपमा छलफल, विचार विमर्श गर्नुपर्छ र कहाँनिर हामी पछाडि छौँ र कुन ठाउँमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा त पहिला महिला आफैले त्यसमा अलि बढी सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई। म आफै पनि महिला भएको हिसाबमा र यो क्षेत्रमा विगत लामो समयदेखि कार्यक्षेत्र फरक फरक भए पनि यो विधा चाहिँ मैले महिला मन्त्रालयमा अथवा त्योभन्दा अगाडिदेखि नै यो विषय चाहिँ मेरो आफ्नो प्रायोरिटीको विषय भएको हुनाले जहाँ जाँदा पनि यो विषय चाहिँ अगाडि आउँछ। पत्रकारितामै फर्किँदाखेरि पत्रकारिता क्षेत्रभित्र विभिन्न आयामहरू छ। यहाँहरू पत्रकारिता पेसा नै अवलम्बन गर्नुभएको, पढ्नुभएको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हामी कहाँनिर छौँ त? सबभन्दा प्रभावित पार्ने क्षेत्र आर्थिक क्षेत्रमा हामी कहाँनिर छौँ? विज्ञान प्रविधिका क्षेत्रहरू, अहिले एआईको कुरा पनि उठ्यो, हामी कति तयार छौँ त्यसको लागि? र यति भनेर यहाँहरू हाम्रो यो कार्यक्रममा सञ्चारिका समूहले समन्वय लगायतको सहकार्य गर्नुभयो। अध्यक्षज्यू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यो खालको सहकार्य समन्वय निरन्तरता रहनेछ, त्यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।